नमस्कार, तुफान इन्टरटेनमेन्ट च्यानलमा हार्दिक स्वागत छ। पश्चिमी रोल्पाको घर्तीगाउँमा एउटा जीप दुर्घटना भएको छ। जीप दुर्घटनामा कुनै मानवीय क्षति नभएको स्थानीय स्रोतले जनाएको छ। विकास घर दैलो आउँदै गर्दा अलिकति ड्राइभर र सहचालकको लापरवाहीले गर्दा यो गाडी दुर्घटनामा हुन पुगेको हो। सहचालकको निर्वाह गर्नको लागि इन्ट्री गाडी गर्नको लागि ड्राइभरले नै गाडी रोकेर इन्ट्री गर्न जाँदा न्युट्रलमा रहेको गाडी अटोमेटिक ब्याक भएर 10-15 मिटर तल घरको नालामा झरेको थियो। त्यसपछि स्थानीयहरूले उहाँहरूलाई उद्धार कार्यक्रम रहेको छ। 6 जनाको घाइते भएका छन् भने अरू सकुसल रहेको हाम्रो स्थानीय स्रोतले जनाएको छ। लापरवाही गर्नु एउटा ठुला कुरा हो, तर आफैले त्यस्तो गाडी लापरवाही तरिकाले छोडेर जानु एउटा चालकको पनि विशेष भूमिका लापरवाही देखिएको घर्तीगाउँ स्थानीयहरूको भनाइरहेको छ। स्थानीयहरूको भनाइअनुसार यस्तो घटना अब दोहोरिन हुँदैन भनेर उहाँहरूले तीव्र आफ्नो आक्रोश पोख्नु भएको छ। यस्तै यस्तै भिडियो अनि समाचार पढ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।